टोलको ओह्रालो सुरु भयो। आज बाटो सुनसान जस्तै छ। यस्तो व्यस्त रोड आज खुल्ला छ। उपनडोल कान देवता स्थान। यो चोकलाई कान देवता स्थान चोक भन्छ।
हुँदै अहिले टेकुमा आइपुग्यो। टेकुको बाटो आज खुल्ला छ। टेकु भन्सार भनेको यही हो, टेकु भन्सार। अहिले यहाँ रज्जु मार्गको भन्सार थियो। त्यो भएर यसलाई टेकु भन्सार भनेको। इन्डिया हेटौँडा हुँदै रक्सौल हुँदै हेटौँडा हुँदै यहाँ रज्जु मार्गबाट सामान आउँथ्यो। त्यो बेलाको यो पुरानो भन्सार हो, टेकु भन्सार। नेपालीमा रज्जु मार्ग भयो, इङ्ग्लिसमा रोप वे भन्छ, ROPEWAY, डोरीको बाटो, रोप वे। अहिले त त्यसको विकसित रूप केबल कार भन्ने आइसक्यो नेपालमा पनि। हामी अहिले कालीमाटी चोकमा आइपुग्यौँ। कालीमाटी चोक हो। आजको दिन जाम छैन, यत्तिको जाम होइन, यो खुल्ला छ। यताबाट सिधै स्ट्रेट गयो भने कलङ्की, हामी लेफ्ट लाग्छौँ। लेफ्टबाट कुलेश्वर हुँदै बल्खु चोक अनि टियु जाने मेन गेटमा हामी हाम्रो आजको ट्राभल टाइम स्टप गर्छौँ। त्यहाँ गएर हाम्रो इन्डिङ हुन्छ ट्राभल टाइम। यो बल्खु र कालीमाटी बिचको कुलेश्वर मार्ग हो। कुलेश्वर मार्ग पनि आज खुल्ला छ, सफा छ। टन्टलापुर घाममा पनि मौसम यतिको राम्रै छ। यो साल मनसुन अलिकति चाँडै भित्रिने भन्ने चाहिँ मौसमविदहरूको भनाइ छ। पहिलाभन्दा 1.5-2 हप्ता अगाडि नै मनसुन भित्रिने कुरो नेपालको वेदर फरकास्टले भनेको छ। वेदर फरकास्टको धेरै कुराहरू मिल्छन्। त्यही भएर यसपालि अलिकति बाढी पहिरो र वर्षाहरूबाट अलिक सतर्क हुनु जरुरी छ। नत्र नेपाली जनताहरूको धन जनको क्षति हुने सम्भावना बढी हुन्छ। त्यही भएर बेलैमा सतर्क हुनु।
बल्खु चोकको जाम हो, आज अलिकति सानो जाम छ। बल्खु चोकमा वयोधा अस्पताल पनि छ। हामी अहिले बल्खु चोकको वयोधा अस्पतालनिर आइपुगेका छौँ। वयोधा हस्पिटल। आजको ट्राभल टाइम यहीँ बल्खुको कुमारी प्लटनिर आएर इन्डिङ हुन्छ। See you next travel time. Thank you very much.